दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5510 जनाको परीक्षणमा 380 जना पुरुष र 233 जना महिला गरी 613 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,56,592 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 739 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,47,400 रहेको छ। हाल नेपालमा 7,384 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 1808 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 244 जना कोरोना संक्रमित भेटिएका छन्। जस अन्तर्गत काठमाडौँमा 179, भक्तपुरमा 18 र ललितपुरमा 27 जना संक्रमित छन्। त्यस्तै कैलालीमा 57, कञ्चनपुरमा 42, कास्कीमा 43, रूपन्देहीमा 37 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा आगामी वैशाख 17 र 18 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेपछि केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउ सरकारमा परिणत भइसकेको विज्ञहरूले बताएका छन्। त्यसकारण अब ओली सरकारले दीर्घकालीन महत्त्वको कुनै पनि निर्णय लिन नपाउने उनीहरूको भनाइ छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यका अनुसार 5 पुसदेखि नै सरकार काम चलाउ भएको हो। उहाँ भन्नुहुन्छ, संविधान अनुसार यो सरकार काम चलाउ भइसकेको छ, यसले अब ठूला ठूला निर्णय गर्न मिल्दैन। नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला भने काम चलाउ भन्दा पनि ओली सरकारलाई संक्रमणकालीन सरकार भन्न रुचाउनुहुन्छ। अमेरिकामा चुनाव भइसकेको तर नयाँ राष्ट्रपति आइसक्नु अघिको सरकारलाई ल्यामडग गभर्नमेन्ट भन्ने गरिन्छ। त्यस हिसाबले हेर्दा ओली सरकारलाई संक्रमणकालीन भन्नुपर्ने उहाँको तर्क रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अबको 2 साताभित्र वडा तहसम्म विभाजन हुने कार्यक्रम सार्वजनिक भएको छ। दुवै समूह ओली र प्रचण्ड माधव समूह यति रफ्तारमा छुट्टै पार्टी संरचना निर्माण गर्न तर्फ कसिएका छन् कि एकताको 29 महिना मिल्न सकस परिरहेको पार्टी पुस मसान्त अघि नै वडा तहसम्मै दुई भागमा बाँडिँदैछ। पुस 7मा छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बोलाएर विभाजनको प्रष्ट संकेत दिने गरी निर्णय गरेका दुवै समूहले बिहिबार एकैपटक र समयमा केन्द्रीय कमिटी बैठक राखेर वडासम्म विभाजनको कार्यक्रम तय गरेका छन्। बबरमहलमा सकिएको बैठकमा प्रचण्ड माधव समूहले पुस 25 सम्म वडासम्म विभाजन कार्यक्रम सार्वजनिक गरेको छ। घोषित कार्यक्रम अनुसार पुस 9मा माइतीघर मण्डलामा सांसद र केन्द्रीय सदस्यहरूको भेला गरेर सर्वोच्च अदालत जाने अनि दिउँसो 2 बजे पत्रकार सम्मेलन हुनेछ। पुस 11मा सबै प्रदेश कमिटिको बैठक बस्ने र पुस 12मा 77वटै जिल्ला भेला र बैठक गर्ने प्रचण्ड माधव समूहले निर्णय गरेको छ। त्यसैगरी पुस 14मा राजधानी उपत्यका सहित सबै जिल्लामा प्रदर्शन गरिनेछ। त्यसै दिन जनसङ्गठनहरूको राजधानी उपत्यकामा भेला हुनेछ भने पुस 20मा सबै पालिकामा बैठक तथा भेला र पुस 25मा वडा भेलाहरू हुनेछन्। अर्थात् यो महिनाभित्रै पार्टी विभाजनमा माथिदेखि तलसम्म छुट्टै संरचनाहरू निर्माण हुने लगभग पक्का भइसकेको छ। दर्शक महानुभाव, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब एक दुईवटा चुनाव लडेर राम्रा कामहरू गरेर देखाउनु पर्ने बताउनु भएको छ। जति नै हुइयाँ मच्चा आए पनि अब प्रतिनिधि सभा पुनर्स्थापना नहुने बताउँदै उहाँले आफूहरूलाई हार्ने छुट र इजाजत नभएको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा पुस 7 गतेदेखि सुरु भएको नेकपा ओली पक्षको केन्द्रीय कमिटी बैठकमा बिहिबार समापन मन्तव्य व्यक्त गर्दै ओलीले भन्नुभयो, देश चुनावतर्फ गयो, हामी अब चुनावको तयारीमा तीव्र ढङ्गले लाग्नेछौँ। कतिपय विद्वान कमरेड, अधिवक्ता, कानुनका ज्ञाताहरूले संसद पुनर्स्थापना हुन्छ हुन्छ भनेर हुइयाँ मच्चाइरहेका छन्, त्यसको खण्डन संसद पुनर्स्थापना हुँदैन। विकसित पछिल्लो राजनैतिक घटनाक्रमको संश्लेषण गर्दै प्रधानमन्त्री ओलीले आफ्नो समूहका केन्द्रीय सदस्यहरूसँग भन्नुभयो, हामीलाई असफल हुने सुविधा छैन, असफल हुन हामीलाई इजाजत छैन, असफल हुन हामीलाई छुट छैन। हाम्रो एकमात्र विकल्प सफल हुने हो। सफल भइएन भने भन्ने कुरा छोडिदिनुहोस्, हामी सफल हुन्छौँ, हामी सफल बनौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पार्टी विभाजनको औपचारिकता पूरा गर्दै नेकपाका दुई समूहका बेग्ला बेग्लै बैठकहरू बिहिबार सम्पन्न भएका छन्। बैठकको अन्त्यमा ओली प्रचण्ड समूहले दुवैले आआफ्नो समूहलाई सम्बोधन गर्दै भाषण गरेका छन्। प्रचण्ड माधव समूहमा अध्यक्ष तथा संसदीय दलका नेता प्रचण्डले प्रतिगामी षड्यन्त्र सुरु भएको भन्दै जीवन मरणको सङ्घर्ष गर्नुपर्ने बेला भएको बताउनुभयो। निर्वाचन आयोगले पार्टीको नाम र चुनाव चिन्हबारे निर्णय लिनुपर्ने बेलामा अदालतले पुस 14 गते नेकपाको नाम सम्बन्धी पेशी तोकेको बताउँदै प्रचण्डले प्रतिगामी षड्यन्त्रको गन्ध आएको बताउनुभयो। दिउँसो बल्खु पुगेर मदन भण्डारीको शालिगमा माल्यार्पण समेत गर्नुभएका प्रचण्डले गणतन्त्र र संविधानको रक्षाका लागि कार्यकर्ताहरूलाई फेरि एकचोटि सङ्घर्षमा उत्रन आह्वान गर्नुभएको छ। सङ्घर्ष नगर्ने हो भने प्रतिगमनलाई रोक्न नसकिने प्रचण्डको निष्कर्ष रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसले 13 गते संसद विघटन विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले आन्दोलन गर्ने निर्णय गरेको नेपाली कंग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्रीको संसद विघटन गर्ने कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको निष्कर्षसहित कंग्रेसले पुसको 13 गते देशभरका 165वटै निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारसँग सम्बन्धित 10,000 भन्दा बढी उजुरी तामेलीमा राखेको छ। 9,387 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखिएको हो भने 786 उजुरी सुझावसहित तामेलीमा पठाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिहिबार बुझाइएको आयोगको 30औं वार्षिक प्रतिवेदन अनुसार यो अवधिमा 1 अर्ब 9 करोड 62 लाख बिगो माग दावी गरी विशेष अदालतमा 200वटा मुद्दा दर्ता गरिएका छन्। जसमध्ये गैरकानुनी सम्पत्ति आर्जनतर्फ 18 र 1 करोडभन्दा बढी बिगो भएका मुद्दा 29वटा रहेका छन्। जसमध्ये 153वटा मुद्दामा 1 लाखभन्दा कम बिगो माग दावी गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले संसद विघटन विरुद्ध आन्दोलनको घोषणा गरेको छ। बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले आजबाट सडकमा आन्दोलनमा उत्रने निर्णय गरेको हो। काठमाडौँमा आजदेखि नै दैनिक रूपमा कुनै न कुनै प्रकारको विरोध गर्ने यो समूहको निर्णय रहेको छ। देशव्यापी प्रदर्शन भने 14 गते हुने प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले बताउनुभयो। उहाँका अनुसार काठमाडौँमा मुख्य प्रदर्शन हुनेछ। यसका लागि बागमती प्रदेशका सबै जिल्लालाई राजधानीमा केन्द्रित गरिनेछ। यसपछि अझ सशक्त उच्चस्तरीय कार्यक्रम घोषणा गरिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहभित्र नयाँ पार्टी निर्माण नहुँदै असन्तुष्टि देखा परेको छ। एकातिर ओली समूहले केन्द्रीय सदस्य बनाएका नेताहरूबाट भट्टाभट पद अस्वीकार भइरहेको छ भने अर्कोतिर प्रधानमन्त्रीका आसेपासेहरू नयाँ पार्टी निर्माणमा बाधक बनेको गुनासोहरू व्यक्त हुन थालेका छन्। आफूलाई प्रधानमन्त्री ओलीको समर्थक बताउने नेता विजय सुब्बा पार्टी फुट्नुमा शीर्ष नेता प्रधानमन्त्री ओलीका आसेपासेहरूको भूमिका रहेको बताउन हिचकिचाउँदैनन्। ती को को हुन् भनेर उहाँले खोल्न भने चाहनु भएन। मैले पहिले फुट्छ भनेकै थिएँ नि, अन्तत मेरो पार्टी फुट्यो, सुब्बाले फेसबुकमा लेख्नुभयो। तर पार्टी फुट्नुको कारण आसेपासेको अनावश्यक घेराबन्दी र अरूलाई निषेध गर्ने जुन प्रवृत्ति थियो त्यो अझै देखिनु नयाँ पार्टी निर्माण र विस्तारमा बाधक बन्ने भयो। नेता सुब्बाले फेसबुकमा जे लेख्नुभयो त्यो पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले भन्दै आएको वा लगाउँदै आएको आरोप हो। प्रधानमन्त्री ओलीले निरन्तर आफूहरूलाई र पार्टी पद्धतिलाई निषेध गरेका कारण नेकपा फुटेको अवस्थामा पुगेको प्रचण्ड नेपाल पक्षको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहको केन्द्रीय समितिको 2 दिने बैठक 16 बुँदे प्रस्तावहरू पारित गर्दै बिहिबार सकिएको छ। बैठकले ओली सरकारलाई सामाजिक आर्थिक रूपान्तरणको नायकका रूपमा स्थापित गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको बैठकले स्वागत गरेको छ। साथै पार्टीको सम्पूर्ण ध्यान र गतिविधि अब आगामी वैशाखमा हुने निर्वाचनमा केन्द्रित गर्ने निर्णय समेत बैठकले गरेको छ। बैठकबाट पारित भएका 16 बुँदे प्रस्तावमा सरकारले गरेका कामहरूलाई जनतामा स्थापित गर्ने बताउँदै भनिएको छ। ती कार्यहरूलाई जनताका बीचमा स्थापित गर्ने, सुरु भएका कामलाई सफल पार्ने र थप जनपक्ष कार्यहरू गर्दै पार्टी र पार्टी नेतृत्वको सरकारलाई सामाजिक आर्थिक रूपान्तरणको नायकका रूपमा स्थापित गर्ने संकल्प गर्दछ भनेर भनिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राजस्व अनुसन्धान विभागले राजस्व छलीका 3 घटनामा 20 करोड रुपैयाँ बिगो माग दावी गर्दै विभिन्न फर्मका सञ्चालक विरुद्ध मुद्दा दायर गरेको छ। विभागका अनुसार विभिन्न फर्मका प्रोप्राइटर विरुद्ध 19 करोड 96 लाख रुपैयाँ बिगो असुल गरी जरिवाना र कैद सजाय समेत माग गरी उच्च अदालत पाटनमा 2 र जनकपुर अस्थायी इजलास वीरगञ्जमा एउटा मुद्दा दर्ता भएको छ। विभागका अनुसार झुटा र नक्कली मूल्य अभिवृद्धि कर बीजक प्रयोग गरी राजस्व छली गरेको आरोपमा कबिला सप्लायर सेन्टर्सका सञ्चालक भारतीय नागरिक किशोर चौधरी विरुद्ध 2 करोड 14 लाख बिगो दावी गर्दै मुद्दा दर्ता गरिएको छ। उता धनुषा स्थायी घर भई ललितपुर बस्ने शिवम प्याकेजिङ एन्ड सप्लायर्सका सञ्चालक सीतादेवी जयसवालबाट 5 करोड 55 लाख बिगो माग्दै मुद्दा दायर भएको छ। रौतहट स्थायी घर भएका काँडाघाट स्थित श्री गौतम सप्लायर्सका सञ्चालक मुकेश प्रसाद चौधरीबाट 5 करोड 32 लाख बिगो माग गरी मुद्दा दायर गरिएको विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पछिल्लो 5 महिनामा नै पुँजी बजारका लगानीकर्ताहरूको पुँजीकरण 8 खर्ब रुपैयाँले बढेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको पुँजीकरण गत सार मसान्तसम्ममा बजार पुँजीकरण 17 खर्ब 92 अर्ब 76 करोड रुपैयाँ रहेको थियो। 5 महिनाको अवधिमा नै 9 खर्ब 94 अर्ब 31 करोड रुपैयाँले पुँजीकरण बढेर मक्सिर मसान्तसम्म 27 खर्ब 87 अर्ब 7 करोड रुपैयाँ पुगेको हो। अघिल्लो महिना कार्तिक मसान्तमा धितोपत्र बजार पुँजीकरण 23 खर्ब 2 अर्ब 76 करोड रुपैयाँ रहेको थियो। नेपाल स्टक एक्सचेन्जमा 2077 कार्तिकसम्ममा सूचीकृत 4 अर्ब 94 करोड सेयरको चुक्ता मूल्य 4 खर्ब 84 अर्ब 80 करोड रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। चालु आर्थिक वर्ष 2077-78 को 5 महिनामा वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपीमा 82,059वटा मालवाहक, नयाँ सवारी तथा खाली सवारी भित्रिएका छन्। एलपी ग्यास बुलेट 5,804वटा, पेट्रोल ट्याङ्कर 4,595वटा, किरोसन बोकेका 179 र अन्य सवारी 64,378वटा भित्रिएको जनाइएको छ। आइसिपी सञ्चालक संस्था नेपाल इन्टरमोडल यातायात विकास समितिको वीरगञ्ज स्थित कार्यालयका अनुसार 74,576वटा गाडीले भारततर्फबाट सामान आयात गरेको हो भने 7,483वटा सवारी नेपालबाट भारततर्फ सामान निर्यात गरेको जनाइएको छ। भारतबाट मालवाहक सवारी साधन र नयाँ गाडी धेरै आउने गरेको छ भने नेपालतर्फबाट कमै सामान निर्यात हुने गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। तनहुँको देवघाट गाउँपालिका 3 लोङरिङ गाउँबाट 3 करोडभन्दा बढीको सुन्तला बिक्री भएको छ। उक्त गाउँबाट मात्रै यस वर्षको मौसममा 3 करोडभन्दा बढीको सुन्तला बिक्री भएको हो। सुन्तला बिक्री गरेर यहाँका एक कृषकले मात्र 22 लाख आम्दानी गरेका छन्। स्थानीय भीम राणाले यस वर्ष सुन्तला बिक्रीबाट उक्त रकम आम्दानी गरेका हुन्। सुन्तला खेती नै यहाँका कृषकको मुख्य आम्दानीको स्रोत हो। उहाँले भन्नुभयो, सुन्तला बिक्री गरेर कृषकले मनज्ञ आम्दानी गरिरहेका छन्। राणाले एउटा बगैँचाबाट 15 लाख र अर्को बगैँचाबाट 7 लाख बराबरको सुन्तला बिक्री गर्नुभयो। सुन्तला बिक्रीका लागि समस्या छैन उहाँले भन्नुभयो। स्थानीयवासी कर्णसिंह गुरुङले 18 लाख, नवराज गुरुङले 15 लाख, रामबहादुर राणाले 12 लाखको सुन्तला बिक्री गरेका छन्। सुन्तला बिक्री गरेर आम्दानी नगर्ने कुनै घर छैनन्। विगतमा अन्य खेती गरेका पनि अहिले व्यावसायिक रूपमा सुन्तला खेतीमा आबद्ध छन् उहाँले भन्नुभयो। उहाँका अनुसार यस ठाउँबाट मात्र करिब 3 करोड बढीको सुन्तला उत्पादन भएको अनुमान रहेको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।